रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीले एक पद छाडेर सहमतिको मध्यमार्गी विकल्प निकाल्ने विषयमा नेकपामा छलफल सुरु। दुई अध्यक्षबीच साँझ वार्ता हुने। स्थायी कमिटी बैठक शुक्रबारसम्मका लागि स्थगित। काठमाडौँ उपत्यकाभित्र समुदाय स्तरमा कोरोना संक्रमण नभएको सरकारी अध्ययन सार्वजनिक। 16 जिल्ला संक्रमण मुक्त भएको भनाई। कोरोना भाइरस संक्रमण हावामा पाइने सूक्ष्म कणबाट समेत फैलने तथ्य फेला परेको डब्ल्यूएचओको भनाई। अमेरिकाद्वारा डब्ल्यूएचओबाट बाहिरिने औपचारिक प्रक्रिया सुरु। र कोरोना महामारीपछि ठप्प भएको क्रिकेट गतिविधि आज सुरु हुँदै वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत पहिलो खेलमा इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। सहमतिका लागि भन्दै गत सोमबारका लागि बोलाइएको बैठक आजका लागि सारिएको थियो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सहमति गर्न भन्दै बैठक शुक्रबारसम्मका लागि सारिएको नेकपाले जनाएको छ। एक व्यक्ति एक पदका विषयमा दुई अध्यक्षबीच छलफल केन्द्रित भएको र शीर्ष तहमा भएको सहमतिलाई स्थायी समिति बैठकबाट अनुमोदन गराउनु पर्ने भएकाले आजको बैठक स्थगित भएको नेताहरूको भनाइ छ। यो बीचमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक पद छाडेर सहमतिको मध्यमार्गी विकल्प निकाल्ने विषयमा छलफल सुरु भएको नेताहरूले दावी गरेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीमा पूर्ण कार्यकारीको भूमिका दिने, व्यवहारिक रूपमै कार्यान्वयन गर्ने र प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने विषयमा छलफल सकारात्मक भएको नेताहरूले बताएका छन्। केपी ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद छाड्नुपर्ने स्थायी कमिटिका बहुमत सदस्यले माग गरिरहेका बेला सहमतिको नयाँ विकल्पका विषयमा छलफल सुरु भएको हो। विवादित विषयमा सहमतिका लागि दुई अध्यक्ष आज पनि छलफलमा जुट्दैछन्। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे हुने छलफलमा पछिल्लो समय देखिएका विवाद कम गर्ने र सहमतिको नयाँ विकल्पबारे छलफल हुने दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सरकारको काम कारबाहीलाई लिएर पार्टीभित्र चर्को दबाव झेलेका प्रधानमन्त्री ओली पनि अध्यक्ष पद छाडेर तत्कालका लागि विवाद मत्थर गर्न तयार रहेको नेताहरूको भनाइ छ। गत 10 गते सुरु स्थायी समिति बैठकमा भारतसँगको सीमा विवाद, एमसीसी कार्यान्वयन, कोभिड-19को प्रकोप लगायतका विभिन्न एजेन्डा तय गरिए पनि बैठक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि राष्ट्रिय राजनीतिका अन्य मुद्दा ओझेलमा परेका छन्।
काठमाडौँ उपत्यकाभित्र समुदाय स्तरमा कोरोना संक्रमण नभएको सरकारी अध्ययनले देखाएको छ। पछिल्लो समय उपत्यकाको केही स्थानको ढलको पानीमा कोभिड-19को भाइरस देखिएपछि सरकारले विभिन्न स्थानका व्यक्तिमा कोरोना परीक्षण गरेको थियो। सो परीक्षणमा संक्रमण नदेखिएपछि उपत्यकामा समुदाय स्तरमा संक्रमण नफैलिएको प्रमाण मिलेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो।
हामीले काठमाडौँका जहाँनिर यी व्यक्तिहरू सङ्क्रमित भएका थिए उहाँहरूसँग कुनै पनि बाहिरबाट आएको व्यक्तिमा सम्पर्क नभएको अथवा इपिडेमियोलोजिकल लिङ्क नभएका व्यक्तिहरू भएको ठाउँमा गएर ती व्यक्तिहरू कहाँ जानुहुन्छ, जस्तै नजिकको तरकारी पसल जानुहोला, दुध किन्न जानुहोला, अरू विभिन्न ठाउँहरू कहाँ जानुहुन्छ त भनेर त्यहाँको स्थानीय वार्ड अध्यक्ष अथवा स्थानीय रूपमा स्वास्थ्य संयोजकसँग समन्वय गरेर हामीले स्याम्पलहरू कलेक्सन गऱ्यौँ। 3 ठाउँको रिपोर्ट आइसकेको छ। काठमाडौँको 3 कुने अनि नखु ललितपुर र टोखा 3 ठाउँमा स्याम्पलहरू गर्दा 310 जति स्याम्पलहरू गरेर हेर्दाखेरिमा तिनै ठाउँमा सबै ठाउँमा सङ्क्रमित नभएको हामीलाई रिपोर्ट आएको छ।
काठमाडौँ भ्यालीमा पूर्ण रूपमा समुदायमा चाहिँ फैलिएको छैन, स्थानीयले डराउनु पर्ने अवस्था छैन भन्दा फरक पर्दैन होइन त?
अब जुन सङ्क्रमित भन्ने जनगुनासो जुन चासो छ अहिले समुदायमा गएको भन्ने, समुदायमा गएको त अहिले भन्न सकिँदैन, किनभने अहिले हाम्रामा भएका व्यक्तिहरू जो पनि छन् धेरैजसो त विदेशबाटै आएका छन्। 97% आयातित हुन्, 3% मात्रैमा नेपालका व्यक्तिहरू बाहिरबाट आएर यहीँ बसेका व्यक्तिहरू सङ्क्रमित भएको अवस्था हो। त्यसमा पनि धेरैजसो पुरुषहरू, 90% पुरुषहरू छन् र महिलाको चाहिँ 10% मात्रै छन्। यसको मतलब के भने उहाँहरू चाहिँ आयातित भएर भित्र श्रममा गएर आएका व्यक्तिहरू हुन्। यदि समुदायमा भइदिएको भएदेखि यो सङ्ख्या महिला पुरुष उस्तै अवस्थामा हुन्थ्यो, बच्चा अथवा उमेर पुगेका व्यक्तिहरू सबैमा त्यो सङ्क्रमित हुन्थ्यो। अर्को कुरा चाहिँ समुदायमा भन्नको लागि अलि लार्ज समूहमा, ठुलो समूहमा एउटा क्लस्टर अफ केस भनौँ, त्यो केसहरू कसैसँग पनि इपिडेमियोलोजिकल लिङ्क नभएका व्यक्तिहरूमा सङ्क्रमण भएको अवस्था हुन्थ्यो, त्यो पनि छैन। अर्को हामीसँग अर्ली वार्निङ रिपोर्टिङ सिस्टम छ हामी डिजिज कन्ट्रोल डिभिजनमा। त्यो सिस्टमबाट हेर्दा पनि हामी सबै अस्पतालका आइसियु लगायतका अरू ठाउँबाट स्याम्पलहरू लिएर हेर्दा उहाँ पनि अहिले निमोनिया भएका व्यक्तिहरू गएको वर्षको यही एक महिनाको अवस्था हेऱ्यो भने पनि निमोनिया भएका व्यक्तिहरू कम भएको हुनाले समुदायमा गएको छैन भन्ने प्रमाणित हुन्छ।
यसैबीच सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले कोभिड-19 को संक्रमण जोखिमलाई व्यवस्था गरिए अवस्था भयावह हुन सक्ने चेतावनी दिनुभएको छ। संक्रमण दर उच्च रहेकै बेला काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा सर्वसाधारणका तर्फबाट समेत हेलचेक्राइ भइरहेको डाक्टर पुनले बताउनुभयो। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, नियमित हात धुने तथा भौतिक दूरी कायम गर्नुपर्ने विषयलाई सर्वसाधारणले भुल्न थालिसकेको डाक्टर पुनको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले कोभिड-19सँग सम्बन्धित नयाँ नयाँ तथ्यहरू आइरहेको र लक्षण नहुँदै पनि संक्रमण दर बढेकाले सतर्कता अपनाउन आग्रह गर्नुभयो। देश अनुसार कोभिड-19को प्रभाव फरक भए पनि दीर्घ रोगीहरूमा टार्गेट गर्ने सम्भावना अत्याधिक भएकोले समयमै सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ।
सल्यानको बनगाड कुबिन्डे नगरपालिका र सल्यान बहुमुखी क्याम्पस लुहापिङको आइसोलेसनमा बसेका 21 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि उनीहरू आज घर फर्किएका हुन्। बनगाड कुबिन्डे नगरपालिकाको आइसोलेसनमा 16 जना र सल्यान बहुमुखी क्याम्पसको आइसोलेसनबाट दारमा गाउँपालिकाका 5 जना संक्रमण मुक्त भएर फर्किएको स्वास्थ्य कार्यालय सल्यानका कोरोना फोकल पर्सन रेखाराम पुनले बताउनुभयो। संक्रमित सबै भारतबाट फर्किएका थिए।
पार्टीको नीति विपरीत अभिव्यक्ति दिएको र निर्देशन समेत अवज्ञा गरेको भन्दै नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको समाजवादीले सांसदबाट समेत हटाउन आज संघीय संसद सचिवालयमा पत्राचार गर्ने भएको छ। लिम्पियाधुरा सहितको नेपाली भूभाग समेटेर निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएकी गिरीले संसदमा समेत विधेयक फिर्ता हुनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। संशोधन प्रस्ताव फिर्ता लिन पार्टीले दिएको निर्देशन अवज्ञा गरेकी गिरी मतदानका दिन समेत संसद बहिष्कार गर्दै बाहिरिनु भएको थियो। समानुपातिकतर्फ खस आर्यको कोटामा सांसद चुनिएकी गिरीलाई समाजवादीले सांसद र पार्टीबाट निष्कासन गर्ने निर्णय हिजो गरेको थियो। पार्टीको पत्र प्राप्त भएपछि सचिवालयले आवश्यक प्रक्रिया पूरा गरी गिरीलाई पदबाट मुक्त गरिएको औपचारिक जानकारी गराउनेछ।
रुकुम पश्चिमको 8 बिसकोटमा एक महिलामाथि निर्घात कुटपिट गरेको घटनाको छानबिन थालिएको छ। 8 बिसकोट नगरपालिका 9 राडी स्थित नगरपालिका परिसरमै भएको घटनाको छानबिन सुरु गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र नगरपालिकाले छुट्टा छुट्टै सूचना जारी गरेर सामाजिक सञ्जालमा आएको भिडियो र त्यससँग सम्बन्धित व्यक्ति उप छानबिन प्रक्रिया थालिएको जनाएका छन्। गैराती सामाजिक सञ्जाल तथा युट्युब मार्फत एकजना महिलालाई नेपाल प्रहरी र नगर प्रहरीले कुटपिट गरिरहेको भिडियो सार्वजनिक भएको थियो। जाजरकोट जिल्लाबाट राडीतर्फ आउने क्रममा ती महिलाले हेल्थ डेस्कमा बसेकी स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीलाई उल्टै गाली बेइज्जती गरेपछि महिला नगर प्रहरीको सहयोगमा ती महिलालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। तर नियन्त्रणमा लिने क्रममा कुटपिट गरेको दृश्य सार्वजनिक भएपछि भने आवश्यक छानबिन थालिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनुभयो। प्रारम्भिक घटनाको क्रममा गत जेठ 1 गते सो घटना भएको डीएसपी केसीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुनको मूल्य आज पनि बढेको छ। आज 600 रुपियाँले बढेर प्रति तोला 91,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो 700 रुपियाँले बढेको थियो। यस्तै चाँदी पनि प्रति तोला 500 रुपियाँले बढेर प्रति तोला 5 रुपियाँले बढेर 955 रुपियाँ पुगेको छ।
नक्कली र किर्ते कागज पत्रका आधारमा नेपालगञ्जको मुख्य बजार त्रिभुवन चोक स्थित राष्ट्रिय वाणिज्यको शाखालाई ठगेर करिब 2 करोड रुपियाँ झिक्ने योजनामा रहेकाले बैंकका प्रबन्ध र खजान्ची सहित 8 जना विरुद्ध बाँके प्रहरीले अदालतमा मुद्दा चलाएपछि ती 8 जनालाई भित्री रूपमा सघाउने र वित्तीय घोटाला गर्नेहरूबीच खैलाबैला मचिएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
कृत्य र नक्कली कागजातका आधारमा 1 करोड 25 लाख रुपैयाँ ऋण लिने र दिने नेपालगंजका सुनचाँदी व्यवसायी, राष्ट्रिय वाणिज्य ब्याङ्कका म्यानेजर र धितो मूल्याङ्कनकर्ता सहित संलग्न 8 जनालाई प्रहरीले अदालतको कटघरामा पुर्याएको छ। प्रहरीले वित्तीय घोटालामा संलग्न मध्ये मुख्य अभियुक्त मध्येका सुनचाँदी व्यवसायी रिजवान अहमद जसगढ, राष्ट्रिय वाणिज्य ब्याङ्कको त्रिभुवन चोक शाखाका प्रबन्धक ललित बहादुर शाही, खजान्ची कलबहादुर ओलीलाई पक्राउ नै गरेर मुद्दा चलाएको छ। बैंकका आधिकारिक धितो मूल्याङ्कनकर्ता इन्जिनियर कर्णबहादुर केके, वाणिज्य बैंकका प्रादेशिक कार्यालय कर्जा स्वीकृत समितिका प्रबन्धक होताराम योगी, ऋणीकी आमा ससिना जसगढ र पत्नी फातिमा बानु जसगढ भने फरार छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक सुभाष खड्का।
भ्यालुएटरलाई पनि अनुसन्धानको दायरामा ल्याउने अवस्था। त्यसै गरी त्यहाँ खजान्ची जुन चाहिँ कर्जा समितिमा रहेको व्यक्ति, कर्जा लिनेवाला व्यक्ति त भइ नै हाल्यो। 3 जना पक्राउ र 5 जना चाहिँ फरार।
प्रहरीले नेपालगंजमा सुनचाँदी व्यवसायी रिजवान अहमद जसगढलाई जेठ 27 गते, बैंकका म्यानेजर शाहीलाई असार 12 गते र कर्जा शाखाका कर्मचारी कलबहादुर ओलीलाई असार 17 गते पक्राउ गरेको थियो। उनीहरूले वित्तीय घोटालामा राष्ट्रिय वाणिज्य बैंकका आधिकारिक धितो मूल्याङ्कनकर्तादेखि प्रादेशिक कार्यालयका कर्जा स्वीकृत समितिका प्रबन्धक, त्रिभुवन चोक शाखाका कर्जा फाँटका कर्मचारी, ऋण लिने जसगढकी आमा र पत्नी संलग्न भएको बयान प्रहरी समक्ष दिएका छन्। सुनचाँदी व्यवसायी जसगढले नक्कली कागज पत्र र किर्ते छापका आधारमा 2076 मंसिर 22 गते 50 लाख र 2077 जेठ 25 गते 75 लाख गरी 1 करोड 25 लाख रुपैयाँ निकालेका थिए। व्यवसायी जसगढले धितो राखेका 4वटा लाल पूर्जा मध्ये 2वटा लाल पूर्जा नक्कली भएको पाइएको छ। एउटा लाल पूर्जामा क्षेत्रफल बढाएर किर्ते गरेका छन्। सो समूहले बैंकबाट प्रक्रिया मिलाएर रकम झिक्न मालपोत, उपमहानगरपालिका र नापी कार्यालयका 19वटा नक्कली कागजपत्र तयार पारेको खुलेपछि प्रहरीले सबैलाई सरकारी छाप किर्ते अभियोगमा मुद्दा चलाएर 7 वर्ष जेल सजायको माग गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय बाँकेका प्रमुख याम बानिया।
यो काममा चाहिँ ब्याङ्कको कर्मचारी खास गरी प्रबन्धक संलग्न रहेको भनेर पोल गर्नुभएको छ र प्रबन्धक समेत ऋण पास गर्ने कार्यमा पनि आफू जोडिनु भएको छ। भ्यालुएसन र ऋणका डकुमेन्टहरू त्यो लगायत 3 जना कमिटीहरूबाट चाहिँ यो ऋण ओके भएर ऋण स्वीकृत भएको स्थिति छ।
नेपालगंजमा वित्तीय घोटालाका घटना बढिरहेका छन्। बैंकभित्रकै कर्मचारीको मिलोमतोमा यस्ता ठगी काण्ड दोहोरिँदै आएका छन्। यो पछिल्लो घोटालामा संलग्नहरूले अन्य ब्याङ्क पनि ठगेको हुन सक्ने भएकाले प्रहरीले त्यसतर्फ पनि खोजी गर्न थालेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपाल।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमण हावामा पनि पाइने सूक्ष्म कणबाट समेत फैलने तथ्य फेला परेको छ। विश्व स्वास्थ्य संगठनले सो दावी गरेको हो। भीडभाड र बन्द तथा हावा आवत जावत नहुने कोठामा संक्रमण फैलने सम्भावना बढिरहेको पछिल्लो तथ्यले देखाएको डब्ल्यूएचओको भनाइ छ। सो तथ्य पुष्टि गर्ने थप आधार फेला परे घरभित्र वा हावा आवत जावत नगर्ने क्षेत्रहरूमा समेत क्षेत्रहरूका लागि कोरोना नियन्त्रण सम्बन्धी मापदण्ड नै परिवर्तन गर्नुपर्ने डब्ल्यूएचओको संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने प्राविधिक कमिटिका प्रमुखले बताउनुभयो। यसैबीच अमेरिकाले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओबाट बाहिरिने औपचारिक प्रक्रिया सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसंघ र कंग्रेसलाई सो सम्बन्धी औपचारिक पत्र पठाउनु भएको छ। प्रक्रिया पूरा हुन भने कम्तीमा एक वर्ष लाग्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। कोरोना महामारीका कारण ठप्प भएको क्रिकेट गतिविधि आज सुरु हुने भएको छ। महामारीका बीच पहिलो अन्तर्राष्ट्रिय सिरिजका रूपमा इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुन लागेको हो। वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत घरेलु टोली इङ्ल्यान्ड र पाहुना टोली वेस्ट इन्डिज बीचको पहिलो टेस्ट साउथ ह्याम्पटनमा नेपाली समय अनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। यो सिरिजमा इङ्ग्लिस टोली बेन स्टोक्स र क्यारेबियन टोली जासन होल्डरको कमानीमा मैदान उत्रनेछन्। दर्शक बिनाको रंगशालामा हुने खेलका लागि सम्पूर्ण स्वास्थ्य मापदण्ड अपनाइएको इङ्ल्यान्ड क्रिकेट बोर्डले जनाएको छ। यी दुई राष्ट्रबीच 3 टेस्टको सिरिज हुनेछ। वेस्ट इन्डिज पछि इङ्ल्यान्डले आयरल्यान्डसँग वनडे सिरिज तथा पाकिस्तानसँग टेस्ट र T20 series खेल्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।